डोर त यस्तो भएछ त के गर्नुपर्ने हौ। फुल फुलिरहेको रहेछ है, यो रुखबाट झरेको रहेछ फुल फुलेर चाहिँ। हेर्नु नै दामी फुल फुलिरहेको रहेछ हो। यसको त हामीतिर सब्जी पनि खान्छ तर म लाँदिनँ हो। हेर्नुहोस् त यी डरलाग्दो छ, के हो त। र हेलो एन्ड नमस्ते सबैजनामा है। र म चाहिँ यहाँ तल जाँदैछु मौरीको डुँड हेर्नुको लागि। र मौरीको डुँड चाहिँ मैले चाहिँ यहाँ साउनेमा राखेको छु है। र यो जग्गाको नाम चाहिँ साउने भन्छ नि त। यहाँ चाहिँ आले छ रोड हो। र यहाँ तल जानुपर्छ मौरीको डुँड हेर्नु चाहिँ। मैले अरू भिडियोमा पनि देखाइसकेको छु है। र त्यहाँनिर चाहिँ मैले डुँड राखिरहेको थिएँ। र आज चाहिँ यो लगेर गाईको गोबर हो यो चाहिँ हो। लाइक एन्ड सब्सक्राइब गरिदिनु होला। म जाँदैछु, यस्तो बाटो एउटा भिरको बाटो छ हो। यता चाहिँ जङ्गल जाने बाटो हो, दाउराहरू खोज्नु जाने, घाँस काट्ने हो। म चाहिँ यता जाँदैछु। भिडियो पुरा हल्लियो होला हो। चिलाउनेको फुल झरिरहेछ भुइँभरि, यस्तो तरिका दामी तरिकाले फुल झरिरहेछ। झन्डै लडेँ नि हौ गाइस म यहाँबाट चिप्लेर हो। यस्तो छ बाटो। अन्त यहाँ नटेकेको भए त नि यो ढुङ्गासँगै जान्थेँ नि म ओह्रालो। यहाँ हातमा गोबर बोकेर अप्ठ्यारो भइरहेछ कि एउटा हातले पक्रिनै हिँडेको, यस्तो छ अप्ठ्यारो न अप्ठ्यारो बाटो हो। चिप्ल्यो भने त नि ओइ ला गोबर पनि पल्ट्यो हो। यस्तो अप्ठ्यारो छ बाटो अब। र मैले मौरी डोर राख्ने जग्गा चाहिँ यहीँनिर हो। मौरी डोर चाहिँ म यहीँ राख्छु है त गाइसहरू। र गाइसहरू यहाँनिर चाहिँ हेर्नु न, मौरीको डोर चाहिँ धमिराले कुछ यस्तो बनाइदिएछ हो। हेर्नु त डोरको हालत चाहिँ कुछ यस्तो भएछ हो। मैले यस्तो यस्तो गरेर राखिरहेको थिएँ नि त। यहाँ त सब डोर त हेर्नु न यस्तो धमिराले, यस्तोमा पनि मौरी आउँछ। डोरको हालत त यस्तो बनाइदिएछ मौरीले, ए मौरीले धमिराले त हो। हेर्नु न केही छैन। ए डोर त यस्तो भएछ त के गर्नुपर्ने हौ। अब मैले सफा गर्छु अन्त देखाउँछु ल। र म चाहिँ अब यहाँनिर चाहिँ यो गोबरले चाहिँ टक्कै डोर लिप्दैछु हो। यसो गरेर सबै बिगार्दैछ नि त हो। डोरको हालत त कुछ यस्तो भएछ हो। पल्टेको थिएँ यहाँ माथिबाट अघि म आउँदाखेरि झन्डै लडेर हो। र म चाहिँ त्यो गोबर चाहिँ यहाँ नपुगेर अलिक टिपेँ। र मौरीको डोर चाहिँ मैले अस्ति यहाँ पनि राखेको थिएँ नि त। र तपाईँहरूलाई यो के हो चिन्नुहुन्छ भने कमेन्ट गर्नु होला है। र मैले चाहिँ चिनेँ। यसको चाहिँ हामीतिर सब्जी पनि खान्छ तर म लाँदिनँ हो। हेर्नुहोस् त यी डरलाग्दो छ, के हो त यो। भक्कु पलाइरहेको रहेछ यहाँ त हो। दामी पलाइरहेछ यो। हो एकदम दामी पलाइरहेको छ यो। र आजको मौसम चाहिँ कुछ यस्तो दामी तरिकाले खुलेको त छैन। ऊ तल टिस्टा खोला देखिरहेछ हो। म त यहाँबाट आएको थिएँ नि त, फेरि जाँदैछु म माथि नै। र म अहिले लिपिसक्नु आँटेको छु, अन्त देखाउँछु ल। मैले त फाइनली यहाँ डुँडसुर पनि लिपिसकेँ हो। एकदमै दामी तरिकाले डुँडसुर लिपेर पनि अब म चाहिँ घरतर्फ लाग्छु है। र यहाँ मौरी आउँछ अलिक दिनमा, तपाईँहरूलाई पनि देखाउने नै छु। र मौरी आउँछ कसरी आउँछ भनेर है। र यहाँ मैले त टक्क लगाएर यस्तो बनाइराखेको छु। र यहाँ भित्ता त्यस्तो छ है। र मौरी आएको भिडियो पनि म हाल्ने नै छु है। र म चाहिँ घरतर्फ लाग्छु है गाइसहरू। म अब यहाँ मौरी हेर्नु आएको दिन पनि भिडियो बनाउँछु है त। मौरी आएको छ भने त त्यो भिडियो हाल्छु। र गाइसहरू म चाहिँ तल गएको थिएँ है डुँड हेर्नु। र म चाहिँ अब माथि आइपुगिसकेँ हो। र भिडियो अहिले नै नगरौँ यहाँनिर भनेको थिएँ हो, तपाईँहरूलाई देखाउँ न भनेर।
के दामी फुल फुलिरहेको रहेछ है। यो रुखबाट झरेको रहेछ फुल फुलेर चाहिँ। हेर्नु न, दामी फुल फुलिरहेको रहेछ हो। आम्मा, कस्तो दामी नि। हाम्रो गाउँको आले त यही हो। के कस्तो लाग्यो त आले है। हाम्रो गाउँको जग्गा त यस्तै छ, रोडहरू हो। भत्केरको चाहिँ यस्तो, मकैबारीको चाहिँ यस्तो भइरहेछ। हाँ? आजको मौसम चाहिँ दामी।